जीटीए चेयरम्यान अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको रङटङदेखि महल्दीरामसम्मको सडक निर्माणको लागि शिलान्यास गरिएको छ। एनएच 55 अन्तर्गत रङटङदेखि शिवखोला हुँदै महल्दीरामसम्म पुग्ने जम्मा 17.10 किलोमिटर सडक निर्माणको लागि लागत खर्च 22 करोड 85 लाख रुपियाँको रहेको छ। आज तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोलामा भएको एक कार्यक्रम बीच जीटीए चेयरम्यान अनित थापा र गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट संयुक्त रूपमा गरिएको छ। उक्त शिलान्यास कार्यक्रम पश्चात शिवखोला खेल मैदानमा एक कार्यक्रम आयोजना गरिएको छ।
नाम चाहिँ सिबी राई हो है। म तीनधारे महानदी समष्टिको वर्किङ प्रेसिडेन्ट। आज यो जुन चाहिँ रङटङदेखि मालदिरामसम्म जोड्ने जुन चाहिँ बाटोको शिलान्यास भयो है, यस शिलान्यास कार्यक्रममा हाम्रो जिटिएका चेयरम्यान हाम्रो श्रीमान अनित थापाज्यू आउनुभएको थियो। साथसाथमा हाम्रो गोजमुमो पार्टीका अध्यक्ष श्रीमान विनय तामाङज्यू पनि आउनुभएको थियो। साथसाथमा हाम्रो प्रिन्सिपल सेक्रेटरी, त्यसरी नै पिडब्लुडीबाट चिफ इन्जिनियर नर्थ जोनका उहाँ पनि आउनुभएको थियो। र यो बाटोले हाम्रो रङटङदेखि मालदिरामसम्मको जनतालाई धेरैभन्दा धेरै एउटा सुविधा हुनेछ, किनकि यो बाटो धेरै जीर्ण अवस्थामा थियो। यो बाटोलाई हाम्रो पार्टीको अध्यक्ष विनय तामाङज्यू साथै हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूको पहलमा यो आज शिलान्यास कार्यक्रम हो र उहाँलाई हाम्रो यो रङटङदेखि मालदिरामसम्मको गाउँवासीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछु। र यसले भविष्यमा पक्कै पनि यहाँ टुरिज्मको एउटा सेक्टर, टुरिज्म सेक्टर पनि विस्तार भएर जानेछ। साथै यहाँको धेरै बस्ती इलाका छ, टी गार्डन छ, यहाँको उब्जनीहरू जे पनि छ उहाँहरूलाई सठिक ठाउँमा लानुको लागि धेरै सुविधा पुग्नेछ भन्ने आशा हामीले साँचेको छौँ। यो मोटामोटी रङटङदेखि मालदिरामसम्म 17.10 किलोमिटरको छ भनेपछि यसको लागत 22 करोड 85 लाखको यो लागतमा यो निर्माण हुने गइरहेको छ। र यसले रङटङ भ्याली, सिपाहीद्वार टी स्टेट, नर्बुङ चिया बगान, शिवखोला 5 नम्बर, सिमरिङ टी स्टेट, माल्टा टी स्टेट र मालदिराम टी स्टेट, ती सबै गाउँ अनि टी गार्डनलाई चाहिँ कभर गर्छ अनि यहाँको जनतालाई चाहिँ फाइदा पुग्नेछ।
पर्खा एकछिन पर्खा।
फोटो चाहिँ जलेर निकालिदिनुहोस्, मजाले निकाल्नुहोस् एउटा फोटो।